नमस्कार, पब्लिक न्युज अपडेटमा स्वागत छ। म सबिना राणा। सुरु गरौँ अहिलेसम्मका न्युज अपडेटहरू। रोल्पा पहिरोमा परिमृत्यु हुनेको संख्या 7 पुग्यो। बेपत्ता भएका अन्य 5 जनाको खोजी कार्य जारी। अविरल वर्षा र लेदो सहितको पहिरो निरन्तर खसिरहेकाले उद्धार कार्यमा कठिनाई। सातामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्थालाई तत्काल पुनर्अवलोकन नगर्ने सरकारद्वारा स्पष्ट। इन्धन खपत घटाउन र प्रशासनिक कार्यक्षमता बढाउन प्रभावकारी बनेको कानून मन्त्री सोभिता गौतमको धारणा। हवाई दुर्घटना न्यूनीकरण र सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको पर्यटक मन्त्री खडकराज पौडेलको भनाई। एयर सेफ्टी लिस्टबाट हट्न सरकार प्रयत्नशील। मन्त्रालयले सुधारका विभिन्न कार्यहरू गरिरहेको र आगामी 6 महिनाभित्र सकारात्मक नतिजा आउने अपेक्षा। सरकारद्वारा सिंहदरबार परिषदमा सुलभ मूल्यको खाद्य बिक्री कक्ष सुरु। कर्मचारीले कार्यालय समयपछि घर फर्कने क्रममा सहजै किनमेल गर्न सक्ने, समयको बचत र व्यापार प्रवर्धनमा टेवा पुग्ने विश्वास। अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार विस्तार गर्न सरकारलाई संसदीय समितिको निर्देशन। नागरिकलाई अनावश्यक आर्थिक भार नपर्ने गरी उचित नियमन र व्यवस्थापन गर्न दिने निर्णय। काङ्ग्रेसले सुरु गरे युवा केन्द्रित बिउ अभियान। देशभरिका युवालाई बिउबाट बिरुवा र बिरुवाबाट रुख जस्तो दिगो उद्यमी बनाउने अभियानको लक्ष्य। 5 महिनापछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फिर्ती। विमानस्थलमा बाजा गाजा र नाराबाजी सहित समर्थकद्वारा स्वागत। देउवाको फिर्तीसँगै उनीमाथिको सम्पत्ति शुद्धिकरण अनुसन्धान र पार्टीभित्रको शक्ति सङ्घर्ष थप पेचिलो बन्दै। आफूसँग तत्कालीन राजा ज्ञानेन्द्र शाहले नसकेको टिप्पणी गर्दै अरूले नसक्ने नेपाली काङ्ग्रेसका निवर्तमान सभापति देउवाको दावी। सम्पत्ति शुद्धिकरण आयोग लगाएर पटक पटक मुद्दा चलाउन खोजिएको देउवाको टिप्पणी। देशमा जनता र अदालत पनि रहेकाले जनता र अदालत सबै जानेको देउवाको स्पष्टोक्ति। नेपाली काङ्ग्रेसको वैधानिक सभापति शेरबहादुर देउवा नै रहेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको दावी। आन्तरिक एकतामा जोड दिँदै बाहिरिएका पक्षहरूलाई पुनः मूलधारमा समाहित गर्नुपर्ने उल्लेख। मधेसमा मन्त्री परिषद पुनर्गठन गरी 9 मन्त्रालय कायम गर्ने तयारी। सरकार पुनर्गठनका लागि 2 दिनभित्रै सत्ता गठबन्धनको बैठक बसी आवश्यक सहमति जुटाउने। पत्रकार श्रेष्ठ पक्राउको विरोधमा प्रहरी परिषद अगाडि महासंघको धरना। समाचार प्रकाशनका विषयमा लिएर सम्पादकलाई पक्राउ गर्नु प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप भएको महासंघको भनाई। समाचारमा चित्त नबुझे कानुनी तथा प्रेस सम्बन्धी स्थापित प्रक्रियाबाट समाधान खोज्न महासंघको आग्रह। किशोर श्रेष्ठ पक्राउप्रति प्रेस काउन्सिलको ध्यान आकर्षण। समाचारको विषयमा चित्त नबुझे काउन्सिलिङमा उजुरी दिन अनुरोध। पक्राउबारे नेपाल बारको पनि आपत्ति। निशर्त रिहाईको माग। हिरासतमा सीसीटीभी क्यामेरा राख्न माग गर्दै सर्वोच्चमा रिट। पक्राउ परेको समयदेखि नै डिजिटल अभिलेख राख्ने गरी एकीकृत मापदण्ड निर्माण गर्न माग। हुलाक सेवालाई आधुनिक र सरकारी कुरियरका रूपमा विकास गर्ने अभियान अन्तर्गत 76 जिल्लामा सरकारी कागजात घर दैलोमै पुर्याउने योजना कार्यान्वयनमा 10,000 नागरिकले पाए घर दैलोमै सेवा। भक्तपुरको होल्डिङ सेन्टरमा सुकुम्बासी मृत फेला घटनाबारे थप अनुसन्धान जारी। आजबाट बजार समय बाहेक पनि सेयर खरिद बिक्रीको आदेश राख्न सकिने। सेयर किनबेच र अर्डर राख्दा आफूले चाहेको मूल्य नआउँदासम्म केही दिनको लागि समय तोकेर समेत राख्न सकिने। पर्याप्त सेयर नभएमा अर्डर अस्वीकृत हुने। ट्रम्प विरुद्ध सामाजिक सञ्जालबाट पैसा कमाउन खोजेको भन्दै मुद्दा दायर। ट्रम्प मिडियाद्वारा आरोप अस्वीकार। कम्पनीले ट्रेडरहरूलाई छिटो सूचना उपलब्ध गराउने व्यवस्था आफ्नो उद्योगमा सामान्य रहेको ट्रम्प मिडियाको दावी। र पाँचौं पटक तोकियो दशौं राष्ट्रिय खेलकुदको मिति। मङ्सिर 16 देखि 29 गतेसम्म हुने कर्णाली प्रदेशमा खेलकुद सम्पन्न गर्ने नयाँ कार्यतालिका सार्वजनिक। पब्लिक न्युज अपडेट अहिलेलाई सकिएको छ। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।